एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हामीले राणा शासनको निरङ्कुशता विरुद्ध ठूलो सङ्घर्ष गर्नु पर्यो। परिणाम 104 वर्ष लामो राणा शासनको अन्त्य भयो। त्यससँगै सुरु भएको पञ्चायतको बिउ मौलाउन नपाउँदै जनताको बलमा फालियो। 2046 सालमा जनताकै बलमा प्रजातन्त्र पनि भित्र्याइयो। 63 सालमा लोकतान्त्रिक गणतन्त्र पनि ल्याइयो। यसरी हेर्दा हामी शासन व्यवस्था परिवर्तन गर्न माहिर भयौँ। जनताको चाहना थियो वा थिएन, हामीले शिशु प्रजातन्त्रको नाश गर्दै लोकतान्त्रिक गणतन्त्र पनि ल्यायौँ। यो नै हाम्रो सफलता थियो। व्यवस्था मात्रै परिवर्तन भएर जनताले के पाए र के गुमाए सबैले मूल्याङ्कन गरिसकेका छन्। हामीले जुन जुन तन्त्र फाले पनि देशको विकास गर्न सकेनौँ। जनतालाई अधिकार सम्पन्न बनायौँ तर सेवा सुविधा फिटिक्कै दिन सकेनौँ। यो व्यवस्था परिवर्तनको दोषी पक्ष हो। जनताले स्वतन्त्रताको अधिकार मात्रै पाए जुन यतिसम्म आवश्यक नै थिएन। त्यसैले देशमा मनलागी तन्त्र हाबी हुँदै गयो। भएका उद्योग धन्दा रुग्ण हुँदै गए। विदेशी सहयोगमा सञ्चालित उद्योगहरू रातारात बन्द गरियो। जनताको रोजीरोटी खोसियो। चीन सरकारको सहयोगमा राजधानीमा सञ्चालित ट्रली बस सेवाले यस्तै नियति भोग्नु पर्यो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं प्रजातन्त्रको आवरणमा टाट पल्टिएको ट्रली बस सेवाको विषयमा। दर्शकहरू, आधुनिक शाहकालीन राज्य सत्ताको समयमा देशमा विकास निर्माणका कार्यहरू भएका थिए, जुन प्रजातान्त्रिक समयमा सके जति भत्काउनुसम्म भत्काइयो। हामी कहाँ केही संरचना छन् भने राणाकालीन वा शाहकालीन समयमा बनेका संरचनाहरू मात्रै बाँकी छन्। हामी तिनै संरचनाका आधारमा शिर ठाडो पारेर नेपाली हौँ भनिरहेका छौँ। यसको पछिल्लो उदाहरण हो राजधानीको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म सञ्चालनमा रहेको ट्रली बस सेवा। यो जसरी बन्द गरियो त्यसै गरी घाँटी निमोठिएका थुप्रै उद्योग धन्दा र कल कारखानाहरू छन्। 2058 सालमा बन्द भएको ट्रली स्टेसनको आजको अवस्था देखाउँछौँ। अब
2029 सालमा तत्कालीन राजा महेन्द्र विक्रम शाहले चीन सरकारसँग ट्रली बसका लागि सम्झौता गरेका थिए। राजा महेन्द्रले चीन सरकारसँग सम्झौता गरे पनि वीरेन्द्रको पालामा मात्र कार्यान्वयनमा आएको थियो। ट्रली बसको निर्माण शुभारम्भ 2030 साल पौष 14 गते भएको थियो भने 2032 पौष 14 देखि ट्रली बस सञ्चालनमा आएको थियो। सञ्चालनमा आएपछि 3 वर्षसम्म चिनिया प्राविधिकहरूले नै हेर्ने गरेका थिए भने व्यवस्थापन तत्कालीन श्री 5 सरकारको मातहतमा थियो।
चक्रपथ र सूर्य विनायकदेखि कलङ्कीसम्म विद्युतीय बस सेवा सञ्चालन गर्ने उद्देश्यका साथ सुचारू गरिएको थियो। संयुक्त यातायातलाई हस्तान्तरण गरेपछि 2035 सालदेखि 2045 सालसम्म ट्रली बस नाफामा चल्यो। तर राजपरिवार निकटका मानिसहरूले सञ्चालन गर्ने जिम्मा पाएको समयमा भने ट्रली बसमा धेरै आर्थिक चलखेल भयो। 2045 सालमा 180 जना कर्मचारी रहेकोमा 2046 सालमा बहुदलीय व्यवस्था आएसँगै भने कर्मचारीको संख्या वृद्धि गरेर 400 जना पुर्याइएको थियो। विभिन्न पार्टीका कार्यकर्ता भर्ती केन्द्र बन्यो, जसले अनावश्यक कर्मचारीको भार थेग्न नसक्दा ट्रली बस घाटाको व्यापार गर्न बाध्य भयो। स्थापना कालमा 32वटा बस सहित ट्रली बस सेवा सञ्चालनमा आएका थिए भने 2046 सालपछि मनमोहन अधिकारीले 10वटा ट्रली बस थपेका थिए। अनावश्यक कर्मचारी भर्ती केन्द्र बनेपछि घाटाको बाटो लागेको ट्रली बस सेवा 2058 सालदेखि भने बन्द हुन पुग्यो। काठमाडौँको सडकमा विद्युतीय ट्रली बस पनि गुड्थ्यो भन्दा अहिलेका मानिसलाई विश्वास नलाग्न सक्छ। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति पूरा गर्न नसक्ने स्थिति सिर्जना भएपछि ट्रली बस बन्दको स्थितिमा पुगेको भ्रम सञ्चार गराइएको छ। ट्रली बस सेवा बन्द भए पश्चात मिन भवनमा रहेको ट्रली स्टेसन हिजो आज कवाडी खाना जस्तै बनेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने त्यहाँ बिग्रिएका गाडी थन्काउने केन्द्र जस्तो भान हुन्छ। त्यति बेलाको बस स्टेसन हाललाई सामान्य नगर रक्षकको जिम्मा लगाइएको कागजमा देखिन्छ। त्यो बेलाको निर्णयलाई हेर्ने हो भने सरकारी सम्पत्ति व्यक्तिको नाममा रहेको स्पष्ट छ। तत्कालीन नगर रक्षक रणवीर लावतीले अहिलेसम्म पनि लिएको सरकारी सम्पत्ति सरकारलाई हस्तान्तरण गरेका छैनन्। लावतीले पटक पटक हस्तान्तरणका लागि पहल गरे पनि काठमाडौँ महानगरपालिकाले सामान बुझ्न नमानेको लावती बताउँछ।
मलाई जस्तो हालतमा राज्यले मलाई दिएको छ नि कागजी रूपले, त्यो त हिजो त गन्ती त भएको छैन नि। त्यहाँ कस्तो हालतले थियो त्यो, त्यहाँ हेर्न आएका छन् कोही? मैले बारम्बार हेर त्यहाँ को छन् साँची, मलाई त चारजना मान्छे साँची छन् त्यहाँ। होइन, मैले लाएको कतिचोटि मैले निवेदन दिएको छु, त्यहाँ निवेदन हेर्नु न, निवेदन मैले कतिचोटि दिएको छु, बुझ्न आउनुहोस् भन्दाखेरि 2069 सालमा हामीले यातायातलाई बुझाइसक्यौँ। त्यो बुझाइसकेपछि हामीले बुझाइसकेपछि त तिम्रो पनि त्यहाँ बुझेको हुन्छ भन्ने कुरो उहाँहरूले गर्नुभयो के। भनेपछि म त सानो मान्छे हो नि, सानो कर्मचारी हो नि त, मलाई उहाँहरूको फर्मेलिटी मलाई के थाहा।
त्यसो त लावती यो सम्पत्तिको मालिक हुँदा करार सेवामा नगर रक्षकको जिम्मेवारीमा थिए। उनले तत्कालीन नगर रक्षक रहँदा यी सम्पत्ति जानेर या नजानेर आफूलाई जिम्मा लगाएको बताउँछन्। उता करारमा कार्यरत रहँदा तामाको तार अवैध रूपमा बेचबिखन गरेको भन्ने मुद्दाले अहिले पनि उनी अदालतको पेशी खेपिरहेका छन्। सरकारी सम्पत्तिलाई किन व्यक्तिगत नाममा प्रदान गरियो सबैको चासोको विषय बनेको छ। त्यसो त लावती तामाको तारकाण्डमा काठमाडौँ जिल्ला अदालत र पुनरावेदन अदालतमा दोषी ठहरिएका छन्, तर लावती मान्न तयार छैनन्। उनी दुवै तहको फैसला अस्वीकार गर्दै सर्वोच्च अदालतमा पुगेका छन्।
ल मलाई अदालती मुद्दा छ, अहिले म अदालती मुद्दामा लडिराखेको छु, मैले गरेको होइन भनेर मैले पस्टाइराखेको छु। अहिले म के अरे पुनरावेदनको उसबाट पनि मलाई त्यहाँबाट हराइसकेपछि मैले सर्वोच्च अदालतमा मैले फेरि म अन्यायमा परेँ। मैले नगरेको काम मलाई किन गराइयो?
आरोपलाई अस्वीकार गर्दै न्यायका लागि लडेका उनले निर्णय आफ्नो पक्षमा नभए बाँचिरहनुको अर्थ नहुने बताएका छन्।
यदि मलाई उनीहरूले ठुल्ठुला हाकिमहरूले मलाई फसाउँछन् भने के फसाउँछन् भने मैले इमान्दारी तरिकाले उहाँहरूले जे सामान मलाई बुझाउनु भएको छ मैले त्यो सामान सुरक्षित राखेको छु। एउटा टुक्रा तलमाथि गएको छैन। त्यो जस्तो हालतमा छ, अन्डरग्राउन्डमा हाले पनि उहाँहरूले हाले पनि त्यो अन्डरग्राउन्डबाट बाहिर गएको छैन। त्यो जस्तो हालतमा छ त्यस्तै हालतमा छ।
ट्रली बस स्टेसन 2069 कार्तिक 22 गतेको मन्त्री परिषदको निर्णयले यातायात व्यवस्था विभागलाई लाल पूर्जा सहित प्रदान गरेको थियो। यातायात विभागले आफ्ना सेवालाई डिजिटलाइज बनाउने भन्ने मागलाई केन्द्रित गर्दै प्रदान गरेको थियो। 32 रोपनी क्षेत्रफलमा फैलिएको यस जग्गामा अहिले पुरानो काम नलाग्ने कवाडीमा परिणत भएका ट्रली बसका बडी र पाटपूर्जा मात्रै देख्न सकिन्छ। यहाँको अहिलेको अवस्था देख्दा लाग्छ कि काठमाडौँ महानगरपालिकालाई सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने हेक्का छैन। छिमेकीले गरेको सहयोगलाई यसै गरी दुरुपयोग गर्दै जाने हो भने भोलिका दिनमा कसले सहयोग गर्ला? महानगरपालिका विदेशीले गरेको सहयोगबाट प्राप्त सम्पत्तिमाथिको दायित्वबाट पन्छिन खोजेको देखिन्छ। पटक पटक स्टोर हस्तान्तरण गरेका व्यक्तिले महानगरपालिकालाई फर्काउन खोज्दा पनि किन महानगरपालिकाले तत्परता नदेखाएको भन्ने प्रश्नमा महानगरपालिकाका प्रमुख रुद्रसिंह तामाङले यस्तो प्रतिक्रिया दिए।
स्टोर किपरले कसलाई ह्यान्डओभर गर्छ? अर्को सेकेन्ड स्टोर किपरलाई ह्यान्डओभर गर्छ। कुनै पनि इन्चार्ज कसले लिन्छ भन्दा सेकेन्ड मान्छेले लिन्छ। त्यो संस्था त कुनै अब अमुक व्यक्ति होइन, अमुक चिज हो, त्यो संस्था इन्स्टिट्युसन हो। इन्स्टिट्युसनमा जो काम गर्छ त्यसले जिम्मा लिन्छ। त्यतिखेर लावतीले जिम्मा दिएको थियो होला, लावतीले लियो होला, तर त्यो उनलाई चाहिँ कारवाही पनि गरिसकेको छ। कारवाही गरिसकेपछि सेकेन्ड म्यानले त्यतिखेर जे जस्तो अवस्थामा छ उसले अहिले पनि संरक्षण गरिरहेको छ। अब त्यसपछि गएर अब लावतीले उहाँले चाहिँ फेरि जिम्मा दिइरहनु पर्छ भन्ने आवश्यकता होइन, किनकि ती व्यक्तिलाई कारवाही गरेर बर्खास्तै गरिसक्यो। दोस्रो व्यक्तिले त्यहाँ जसले संरक्षण गर्छ उसले जिम्मा लिइरहन्छ। अब केही हिसाब किताब चाहियो भने भोलि गएर चाहिँ त्यतिखेरको अवस्थामा पुगेन, कुनै नोक्सान भाव देखियो भने जिम्मेवारी हुनुपर्छ।
सरकारी पदमा रहँदा दिएको जिम्मेवारी अवकाश भएपछि पनि बुझिलिन नमान्ने महानगरपालिकाको उदासीनताको रहस्य के हो त? सबैको मनमा प्रश्न उब्जिएको छ। अवकाश प्राप्त व्यक्तिको नाममा रहेको सम्पत्ति सरकारी निकाय आफैले खोजी खोजी लिनुपर्ने हो, तर महानगरपालिका आफैले व्यक्तिको नाममा दिएको सम्पत्तिलाई खोजी नीति नगर्नु रहस्यमय छ। यतिसम्म कि महानगरपालिका के कस्तो अवस्थामा तत्कालीन ट्रली स्टेसन जिम्मा लगाइएको थियो कतै लगत राखेको देखिँदैन। यसको जवाब कसले दिने? आधुनिकतामा ढल्किएसँगै पुराना सम्पत्ति लत्याउने सरकारी नीति त होइन। सरकारी सम्पत्ति जनता र देशको पनि सम्पत्ति हो। सम्पत्ति जगेर्ना गर्ने दायित्वबाट सरकारी निकाय उम्किन पाउँदैन। एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
सरकारी रेकर्डमा आजको दिनमा ट्रली स्टेसन खारेज भइसकेको छ, जुन कागजमा भेट्टाउन समेत मुस्किल पर्छ। सरकारी सम्पत्ति हो ट्रली बस, जुन लिलामीमा बेच्ने हो भने पनि राज्यले लाखौं रकम आय आर्जन गर्न सक्छ, तर राज्यलाई चीन सरकारले दान दिएको ट्रली बस हेर्नेसम्म फुर्सद छैन। ट्रली बसलाई ध्यान दिन किन भ्याएन राज्यले? देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रजातन्त्रको आवरणमा टाट पल्टिएको ट्रली बस सेवाका विषयमा केन्द्रित छौँ। राजा महेन्द्रको नीति जुन आज पनि चर्चामा छ, उनको राजनैतिक वा आर्थिक विकासको योजना जसलाई प्रजातन्त्रवादी भन्नेहरूले पनि राम्रो भएको भन्दै गुणगान गाइरहेका छन्। उनैले चीन सरकारसँग गरेको सम्झौताको जगमा राजधानीमा ट्रली बस गुडेको थियो। राज संस्थाको समूल अन्त्य गरेसँगै उनीहरूले गरेका राम्रा कामको समेत अन्त्य गरियो। यसैको बलियो उदाहरण हो ट्रली बसको अन्त्येष्टि। पहिलाको ट्रली बस स्टेसन भएको मिन भवनको अहिलेको अवस्था देखाउँछौँ अब।
काठमाडौँको मुटुमा अवस्थित बानेश्वरको ट्रली बस स्टेसनको हालत हेर्दा जो कोहीको मन कटक्क खान्छ। बानेश्वर हुँदै त्रिपुरेश्वर परिक्रमा गरेर यात्रुलाई सहज र सस्तो सेवा प्रदान गरेको ट्रली बसको अवस्था एकादेशको कथा जस्तै बनेको छ। चीन सरकारको सहयोगमा ट्रली बस सञ्चालनमा त आयो, तर पञ्चायतले चलाएको बस प्रजातन्त्रले निलिदियो। लोड सेडिङलाई कारण देखाउँदै ट्रली बस इतिहासको पानामा दर्ज गरियो। त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म चल्ने ट्रली बस एउटा जीवनशैली थियो र भरपर्दो सवारी साधन थियो, तर सरकारी उदासीनताले ट्रली बस स्टेसनलाई मसान घाटमा पुर्याइएको छ। ट्रली बस अहिले सरकारी सम्पत्ति हिनामिना र दुर्दशाको एउटा उदाहरण मात्र होइन, सरकारको बाँदरे प्रवृत्तिको बलियो उदाहरण बनेको छ। करिब 4 करोड रुपैयाँको लागतमा 32 रोपनी जग्गामा निर्माण भएको स्टेसन अहिले कुरूप बनेको छ। 700 नेपाली र 300 चिनिया कामदारको श्रमबाट निर्माण भएको स्टेसन 2 वर्षभित्र पुरै संरचना निर्माण गरिएको थियो। 4 करोडको लागतमा बनेको ट्रली स्टेसन अहिले टेम्पो चार्जिङ सेन्टर बनेको छ।
तत्कालीन प्रधानमन्त्री प्रचण्डले नेपाल विद्युतीय पारवहन संघका 11वटा चार्जिङ स्टेसन राख्न साविक ट्रली बस स्टेसन रहेको कुल 32 रोपनी जग्गा मध्ये करिब 6 रोपनी जग्गामा वैकल्पिक व्यवस्थाका लागि भनी मिति 2065 फागुन 11 को मन्त्री परिषदको निर्णयबाट 3 पाङ्ग्रे टेम्पो चार्जिङ स्टेसनका लागि उक्त 6 रोपनी जग्गा विद्युतीय परिवहन संघलाई प्रदान गर्ने निर्णय गरेको थियो। तर 2069मा यातायात व्यवस्था कार्यालयलाई सबै जग्गा प्रदान गरेपछि भने 11वटा टेम्पोको चार्जिङ स्टेसन दोस्रो निर्णयसँगै खारेजीमा परेको थियो, जुन आज पनि चलिरहेको छ। उनीहरूले सरकारले 2065 फागुन 11मै यस क्षेत्रमा चार्जिङ स्टेसन उपलब्ध गराएको दावी गर्दै कुनै पनि हालतमा यो ठाउँ नछाड्ने बताउँछन्। नेपाल विद्युत परिवहन चार्जिङका अध्यक्ष शङ्कर प्रसाद पोखरेल।
हामी अहिले तत्काल हट्ने अवस्था रहँदैन। के छ भने अब हामीले उनीहरूसँग सम्झौता गरेर लिएको, नेपाल सरकारसँग सम्झौता गरेर लिएको हो। यो ठाउँ ठिक छ, तिमीहरूको लागि उपयुक्त छ, यहाँ हामी बत्तीको पनि बत्तीलाई भनिदिन्छौँ, यो पनि बत्ती पनि आउँछ, यो ठाउँ ठिक छ, तिमीहरू यो ठाउँसँग एग्रिमेन्ट गर भनेर आयो भनेदेखि त अब सर्नु पर्यो भनेदेखि त सर्ने हो। तर त्यसरी चाहिँ आउनु पर्यो, विकल्पै नभइकन उठ भने। अब यहाँ हेर्नुहोस् न, एउटा चार्जिङ स्टेसन तयार गर्नलाई 25 देखि 30 लाख रुपियाँ चाहिन्छ। यो केही नभए पनि 6 देखि 8 महिना चाहिन्छ। यो भुइँ बनाउन सुक्न चाहियो, हामीलाई त टाइम धेरै चाहिन्छ। अब 15 दिनभित्र उठ, 10 दिनभित्र उठ, यो कहाँ लगेर राख्ने? तिमीहरूको सम्पत्ति तिमीहरू जेसुकै गरेर खोलामा लगेर फाल कि यस्ता किसिमको चाहिँ त्यो कुरा गर्न त हामीलाई त चित्त दुख्छ नि। त्यो कुराहरू गर्ने होइन नि, हामीलाई वैकल्पिक व्यवस्था मिलाएपछि सर्नै पर्छ।
त्यसो त 27वटा चार्जिङ स्टेसन मध्ये 16वटा बाहिर रहेको र 11वटा मात्र त्यस क्षेत्रमा रहेका छन्। यातायात विभागले ल्याउन लागेको इम्बोस्ड नम्बर प्लेट र स्मार्ट कार्ड छपाई गर्ने मेसिनहरूका लागि डबल फिडर लाइन आवश्यक पर्ने र हाल विभाग परिसरभित्रको उक्त चार्जिङ स्टेसनहरूले उक्त फिडर प्रयोग गरिरहेकाले पनि उक्त चार्जिङ स्टेसनहरू हटाउनु पर्ने बताउँछन् विभागका महानिर्देशक चन्द्रबहादुर श्रेष्ठ।
सरकारले उहाँलाई अलिकति चाहिँ यो चाहिँ ब्याट्रीबाट चल्ने चाहिँ तीन पाङ्ग्रे टेम्पो ल्याएको उहाँलाई अलिकति प्रमोट गर्नुपर्छ, तेलको क्राइसिस बेला बेला भइरहन्छ भनेर अलिकति सहुलियत दिएको हो। तर व्यापार गर्नलाई सरकारले कुनै जग्गा दिएर कुनै चाहिँ सुविधा उपलब्ध गराएर व्यापार गर्न दिने चाहिँ सरकारको नीति चाहिँ होइन। उहाँले अन्यत्र पनि चार्जिङ स्टेसन राख्नु भएको छ, यहाँभन्दा बढी उहाँले भाडामा लिनु भएको छ, अनि त्यसबाट चाहिँ उहाँले बिजनेस गर्नुभएको छ र हाम्रो यहाँ 11वटा चार्जिङ स्टेसन उहाँले चाहिँ सित्तैमा प्रयोग गर्नुभएको छ। त्यो बापत सेवाग्राहीलाई उहाँले चाहिँ भाडामा छुट दिनुभएको छ त? दिनुभएको छैन। त्यसले गर्दा व्यापार चाहिँ उहाँ गर्ने, नाफा कमाउने अनि सरकार जग्गा चाहिँ सित्तैमा उ गर्नु पाउनुपर्छ भनेर भन्न मिल्छ अहिलेको 21औं शताब्दीमा? त्यो मिल्दैन, कदापि मिल्दैन। त्यसले गर्दा उहाँहरू यहाँबाट हट्नुपर्छ र उहाँहरूले आफ्नो चाहिँ लगानीमा चाहिँ चार्जिङ स्टेसन बनाउनुपर्छ र बनाइसकेपछि त्यसको बिजनेस गर्नुपर्छ।
सुरक्षा संवेदनशीलताका कारणले समेत विभाग परिसर पूर्ण रूपले खाली गराउन आवश्यक रहेको श्रेष्ठको भनाइ छ। विद्युत उत्पादनको प्रचुर सम्भावनालाई मध्यनजर गर्दै नेपालमा विद्युतीय यातायात सञ्चालन हुन सकेन। हामी सधैँ परनिर्भर बन्यौँ। पेट्रोल र डिजेलका लागि भारतमै परनिर्भर हुनु परेपछि भारतीय इच्छामा हामी चल्नु परेको छ। यति मात्रै होइन, भारतले आफ्नो स्वार्थ पूरा गर्न नाकाबन्दी गरेर पेट्रोलियम पदार्थ रोक्ने सम्मको निर्णय गरेको ताजै छ। यति बेला ट्रली बस बाँचेको भए र यस्तै विद्युतीय यातायात सञ्चालन भएको भए यसरी भारतले हैकम चलाउन पाउने थिएन। विगत 8 वर्षदेखि साबिकको ट्रली बस स्टेसन र हाल विभागको स्वामित्वमा रहेको परिसरभित्र सञ्चालन भइरहेका 11वटा चार्जिङ स्टेसनका स्वामित्वकर्तालाई हटाउन विभागबाट पर्याप्त मात्रामा सार्वजनिक सूचना निकालिएको छ। विगतमा सञ्चालन तथा नियमनको जिम्मा पाएका सरकारी निकायहरू अहिले ट्रली बसको अवस्था बारेमा बेखबर रहेका छन्। रेखदेख र नियमन नभएपछि ट्रली बसका विभिन्न सामान चोरी हुने गरेको यातायात व्यवस्था विभागका कर्मचारीहरू बताउँछन्। पेट्रोलियम पदार्थ बिना चल्ने यस्ता सवारी साधन अहिले राज्यको व्यवस्थाका कारण कुरूप बनिरहेका छन्। देशका जनता पेट्रोलियम पदार्थको अभावमा सार्वजनिक यातायातमा असुरक्षित यात्रा गर्न बाध्य भएका छन्। राज्यलाई समस्याको दीर्घकालीन समाधान खोज्न फुर्सद छैन। ABC reporter Suman Chapagain, Kathmandu.
दर्शकहरू, सरकारी लगानी बालुवामा पानी भन्ने उखान ट्रली बससँग जोडेर हेर्दा हो कि जस्तो देखिन्छ। यति बेला पुरानो ट्रली स्टेसन सफा टेम्पोको चार्जिङ स्टेसनमा परिणत भइसकेको छ। पहुँचवालाहरूको पहलमा सरकारी जग्गामा चार्जिङ स्टेसन सञ्चालन भएको 8 वर्ष पूरा भयो।
जसको कारण यातायात व्यवस्था विभागलाई आधुनिक सेवा विस्तार गर्न समस्या परेको छ। राज्यको निर्णय अटेरी गरी सरकारी जमिनको दोहन गर्दै कहिलेसम्म चल्ला चार्जिङ स्टेसन? यो समस्या समाधान गर्न सरकारी निकायले गरिरहेको पहल देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रजातन्त्रको आवरणमा टाट पल्टाइएको ट्रली बस सेवाका विषयमा केन्द्रित छौँ। दर्शकहरू, 2065 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले खाली भएको सरकारी जग्गामा आफू निकटकाहरूले गरी खाउन् भनेर सीमित अवधिका लागि सो जग्गा दिइएको थियो। तर अहिले राज्यले छाड्न भन्दा पनि उनीहरू मानिरहेका छैनन्। संयोग यति बेला दाहाल प्रधानमन्त्री भएका बखत उनीहरूलाई हटाउन विभाग र महानगरपालिकालाई सजिलो हुने छैन। तर पनि दुवै निकाय सो स्टेसन केही दिनमै खाली गर्ने बताइरहेका छन्। उनीहरूले कसरी हटाउलान् त सफा tempo charging station?
Trolley bus station बन्द भएपछि तत्कालीन सरकारले विद्युतीय परिवहनलाई चार्जिङ स्टेसन बनाउन वैकल्पिक व्यवस्था नहुँदासम्म यो स्थान उपलब्ध गराए। काठमाडौँ महानगरपालिकालाई कर बुझाउने गरी स्थान उपलब्ध गराइएको हो। पछि 2069 सालमा यातायात व्यवस्था विभागको नाममा जग्गा प्रदान गर्ने सरकारको निर्णयसँगै विद्युतीय परिवहनलाई चार्जिङ स्टेसनका लागि दिइएको निर्णय उल्टियो। तर पनि विद्युतीय परिवहनलाई चार्जिङ स्टेसन गर्ने सजिलो बनेको ठाउँ विभागले छोड भन्दैमा व्यवसायीले किन छोड्थे र? आधुनिकताको विकाससँगै यातायात व्यवस्था विभागले आफ्नो सेवालाई डिजिटलाइज्ड बनाउनका लागि भन्दै उक्त जग्गालाई प्रयोगमा ल्याउनका लागि विभाग लागि परेको छ। तर विभाग यति बेला सम्झौता अनुसार बसेका र सञ्चालन गरिएका व्यवसायलाई हटाउनका लागि हम्मे हम्मे परेको छ। त्यसो त महानगरपालिकासँग भएको सम्झौता उप व्यवसायी अडिग रहेका छन्।
उहाँहरूले अनधिकृत तरिकाले बसेको भनेर भन्नुको साटो हामीलाई बोलाएर यसको विकल्प के हुन सक्छ त? अब तपाईहरुलाई यत्रो वर्ष त हामीले यहाँ दियौँ, अब हामीलाई यो यो कारणले गर्दाखेरि यो ठाउँ आवश्यक पर्यो, अब यसको विकल्प के छ, अब तपाईहरुले छोड्नुपर्ने हुन्छ, तपाईहरुको यसमा के छ मनसाय भनेर एक वचन सोध्नु पर्थ्यो नि, पर्थ्यो कि पर्दैन थियो? हामीले किनभने लिखित तरिकाले कुनै कसैको नेपाल सरकारको प्रति जग्गा कसैको पनि जग्गा सुकुम्बासीको तरिकाले हामी हडपेर बसे त होइन। हामीले त हिजोसम्म एक महिना पनि भएको छैन, जुन दिन उहाँहरूले सूचना निकाल्नुभयो त्यो दिनसम्म त हाम्रो अलरेडी हामीले राजस्व पनि तिरेको छ, राजस्वै तिरेको छ, एग्रिमेन्ट गरेको छ।
सरकारका विभिन्न निकायको बीचमा समन्वयको अभावमा समस्या उत्पन्न हुने गरेको छ। तर महानगरपालिका फेरि सम्झौता नवीकरण नगर्ने पक्षमा उभिएको छ, जसले गर्दा विभागको योजना अगाडि बढ्ने संकेत गरेको छ। महानगरपालिकाका प्रमुख रुद्रसिंह तामाङ आफ्नो निर्णयलाई निरन्तरता दिने पक्षमा नरहेको बताउँछन्।
65 सालमा हामीलाई त्यो नेपाल सरकारले नै यो त्यतिखेरको तत्कालीन श्रम तथा यातायात व्यवस्था मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले त्यसको अहिले नयाँ व्यवस्था नहुन्जेललाई काठमाडौँ महानगरपालिकाले शुल्क लिने गरेर अहिलेलाई चाहिँ चार्जिङको स्टेसनको व्यवस्था गर्नु भनेर त्यतिखेर भने हो। त्यो भने अनुसार अहिलेसम्म गर्दै आएको हो। अस्ति यो 2073 साल यो श्रावण 14 गतेसम्मको म्याद थियो, उहाँहरूसम्म त्यतिसम्म तिरेको थियो। पछि गएर यो स्टेसन हामीलाई, यो ठाउँ हामीलाई चाहियो भनेर यातायात व्यवस्था कार्यालयले चिठी लेख्यो। यातायात व्यवस्था कार्यालयले त्यो चिठी लेखिसकेपछि हामीले पनि भन्यौँ, किनकि यातायात व्यवस्थासँग सम्बन्धित नियमन गर्ने निकाय हामी होइनौँ, काठमाडौँ महानगरपालिका यसको जवाफदेही निकाय होइन। त्यही हुनाले उहाँहरूको सफा विद्युतीय परिवहन, सफा परिवहन, जेसुकै अटोमोबाइल्सको परिवहन जेसुकै होस्, उहाँहरूकै जिम्मेवारी भएको हुनाले तपाईँहरूले त्यसको व्यवस्थापन आफै गर्नुहोस्, हामी सम्झौता म्याद पनि थप्दैनौँ, हामी त्यसपछि सरकार निकाय पनि होइनौँ। हामीले त नेपाल सरकारले त्यतिखेर अनुरोध गरे हुनाले मात्रै त्यसको के अरे कन्टिन्जेन्सी म्यानेजमेन्ट गरे हो, त्यतिखेरको आपतकालीन व्यवस्थापन मात्रै गरे हो।
उता 2062 सालपछि बन्द भएको ट्रली बस स्टेसनमा अहिले गाडीको बाहिरी आकृति मात्रै बाँकी रहेका छन् भने गाडी भित्रका पाटपूर्जा केही पनि छैनन्। बन्द हुँदाका बखत तन्दुरुस्त भएका बसका सामानहरू कसले लग्यो कसैलाई पत्तो छैन। त्यहाँबाट झिक्न मिल्ने सामान र लुकाएर लैजान मिल्ने पाटपूर्जा हराएका छन्। तर जिम्मेवार देखिएको महानगरपालिका भने के कति सामान थियो भन्नेमा बेखबर छ।
हामीले त्यो चलाउन नसक्ने भनेर तिनवटै नगरपालिकाले फेरि पुनः त्यो ट्रली बस चाहिँ नेपाल सरकारलाई हामीले फिर्ता गरेका हौँ, हामी सञ्चालन गर्न सक्दैनौँ भनेका हौँ। र त्यतिखेर पनि अहिलेको मैले अहिले रेकर्ड हेर्दाखेरि श्रम तथा यातायात व्यवस्था मन्त्रालयबाट त्यतिखेर काठमाडौँ महानगरपालिका लगायत तिनवटा नगरपालिकाले संयुक्त रूपमा सञ्चालन गर्न दिँदाखेरि के के सामान थियो भनेर लगत त्यतिखेर पनि दिएको छैन।
सरकारी सम्पत्ति खोजी गर्ने जिम्मा कसको हो, सरकारी निकाय वा आम नागरिकको? यो प्रश्न महानगरपालिकालाई। त्यसो त यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रबहादुर श्रेष्ठले नयाँ ढाँचामा विभागको सेवालाई डिजिटलाइज गर्नका लागि कोठा र डबल फिडर लाइन आवश्यक पर्ने हुनाले व्यवसायलाई हटेर सहजीकरण गर्न आग्रह गरे।
हाम्रो स्वामित्व आइसकेपछि हामी यहाँ सरिसकेपछि सायद मभन्दा अगाडिको मानसिकज्यूहरूले पनि बेला बेला यो कोसिस गर्नु भएको थियो अरे भन्ने सुनिया हो। तर उहाँहरूले चाहिँ त्यो हटाउन चाहिँ सक्नु भएको रहेछ भनौँ, के कारणले हटाउनु भएन, कसरी हटाउनु भएन। र चाहिँ अब मेरो कार्यक्रममा चाहिँ यो हटाउनुपर्छ, हामीलाई नै यो जग्गा चाहिने अवस्था भयो। हामी चाहिँ इम्बोस नम्बर प्लेट पनि कार्यान्वयन गर्दैछौँ, फेरि चाहिँ स्मार्ट कार्ड पनि ठुलो चाहिँ साइजमा कार्यान्वयन गर्दैछौँ। त्यसले गर्दा हामीलाई नै यो जग्गा आवश्यक पर्ने भएको र जग्गा हामीलाई आवश्यक नपरे पनि नेपाल सरकारको अरू अफिस पनि चाहिँ बन्न सक्ने अवस्था पनि भएको हुनाले नेपाल सरकारको स्वामित्वमा भएको जग्गा चाहिँ अब यसलाई चाहिँ संरक्षण गर्नुपर्ने दायित्व चाहिँ नेपाल सरकारको कर्मचारीको हिसाबले हामी सबैको भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ खाली गराएर यसलाई चाहिँ क्लियर गर्न चाहिँ लागेका हौँ।
श्रेष्ठले विगतको सरकारले अर्को विकल्प उपलब्ध नहुँदासम्मका लागि प्रदान गरेको तर व्यवसायीले भने सरकारी जग्गाबाट अन्यत्र सर्न तत्परता नदेखाएको भन्दै केही समयमा पनि खाली नगरे विभाग बल प्रयोग गरेर भए पनि आफ्नो जग्गा खाली गर्ने योजनामा रहेको छ। आखिर राज्यले दिने सेवा जनताका लागि, तर सेवा दिने नाममा दुई सरकारी निकाय बीच उत्पन्न हुने विवादले जनता मर्कामा पर्नुहुन्न। समस्या समाधानको बाटोमा राज्यका निकायले समन्वयकारी भूमिका निर्वाह गर्न जरुरी छ। क्यामेरा पर्सन सुवास समाल र विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
दर्शकहरू, महानगरपालिकाको स्वामित्वमा भएको पुरानो ट्रली बस स्टेसन अबको केही समयमा एकादेशको कथा बन्नेछ। पछिल्लो समय यातायात व्यवस्था विभागको स्वामित्वमा पुगेको स्टेसन भएको जग्गामा अब आधुनिक सेवा विस्तार गर्ने यातायात व्यवस्था विभागको योजना छ। जुन जग्गामा नाम मात्रैको भाडामा सफा टेम्पो चार्जिङ स्टेसन सञ्चालन गरी कमाउनेहरूले अकुत कमाइरहेका छन्, जुन उनीहरू सजिलै छाड्नेवाला छैनन्। महानगरपालिका अब उनीहरूसँग सम्झौता नगर्ने पक्षमा पुग्नुले सरकारी जग्गा माथिको अधिकार छोड्नुको विकल्प छैन। सरकारी सम्पत्तिको संरक्षण गर्नु हरेक नागरिकको दायित्व हो। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.